यहाँहरू सबैलाई अपील गर्ने अवसरको रूपमा यो मञ्चलाई प्रयोग गर्न चाहन्छु। दोस्रो कुरा, विकास अहिलेको युगमा निर्माण र समृद्धिको सपना पूरा गर्ने कुरा निजी क्षेत्र र सार्वजनिक क्षेत्रको राम्रो सहकार्य बिना सम्भवै छैन। मैले यो कुरा पनि प्राय सबै उद्योग वाणिज्य संघका मञ्च होस् या कुनै पनि त्यस खालको अन्तर्क्रिया विकास निर्माण सम्बन्धी होस्, मैले राख्दै आएको छु। निजी क्षेत्रसँग सहकार्य नगरिकन निजी क्षेत्रलाई कम्फर्टेबल हुने, सुविधा हुने, सहज हुने वातावरण नबनाइकन विकासलाई गति दिन्छु भनेर सरकार एक्लैले भन्यो भने त्यो सम्भव हुने कुरा छैन। सरकारले त्यस्तो वातावरण बनाउनु पर्छ निजी क्षेत्रलाई, जसलाई उनीहरूलाई आफ्नो लगानी सुरक्षित रहन्छ, लगानी गरेपछि त्यसको प्रतिफल मुनाफा पनि सुनिश्चित हुन्छ भन्ने कुरा नलाग्दासम्म उनीहरूले आफूसँग भएको पुँजी पनि राम्रोसँग परिचालन गर्दैनन्। त्यो हामीले विश्वभरि देखेका छौँ, नेपालमै पनि विगतमा हामीले राम्रोसँग देखेका छौँ। नेपालका कैयौँ पुँजीपतिहरूले अरबौंको लगानी विदेशमा लगाएका कुराहरू, ठुल्ठुला होटलहरू खोलेका कुराहरू, उद्योगहरू खोलेका कुराहरू पनि विगतमा हामीले सुनेका र त्यसैभित्र के भन्ने गरेको छु भने आजको जमानामा विदेशी लगानीका ठुल्ठुला कुरा हुने गरेका छन्। एफडिआई भनेर फरेन डेभलपमेन्टको डाइरेक्ट इन्भेस्टमेन्ट नल्याइकन हुँदैन भनिन्छ, तर मैले के कुरामा जोड गरेको छु, जबसम्म देशभित्रकै पुँजीपतिहरू, देशलाई माया गर्ने मान्छेहरूले लगानी गर्ने, रोजगारी सृष्टि गर्ने, उत्पादन गर्ने, उद्योग खोल्ने, व्यवसाय गर्ने वातावरण बनाउन सकिँदैन, विदेशी लगानीको सपना देख्नु मूर्खता मात्रै हो। कोही विदेशी यदि नेपालभित्रकै व्यवसायीहरूले आफू सुरक्षित भएको प्रचार विश्वभरि गरिदिएनन् भने, हामी आफै विदेशमा आउनु परेको छ भनिदिए भने नेपालका ऐन कानुनहरू अप्ठ्यारा छन्, जटिलता छन्, अनि टेबलै पछि घुस दिनुपर्छ भन्ने कुरा जो भोगेका छन् विगतदेखि, त्यही भोगाई नेपालको व्यवसायको क्षेत्रले, निजी क्षेत्रले भोग्न पर्ने हो भने कोही अरबौं र खरबौंको विदेशी लगानी यहाँ ल्याएर डुबाउन चाहँदैन। हामीले के पढ्ने गर्यौं, के बुझ्ने गर्यौं भने कुनै पनि देशको विदेश नीतिको आधार भनेको त्यो देशको आन्तरिक नीतिको विस्तारित रूप हो भनेर भनिन्छ। देशभित्र राम्रो वातावरण छैन भने हाम्रो विदेश नीति पनि राम्रोसँग अगाडि बढ्दैन। त्यसकारण निजी क्षेत्र र सार्वजनिक क्षेत्रको बीचमा सहकार्य बढाउनु विकासको निम्ति अपरिहार्य छ। मैले पहिला पहिला चिनिया कम्युनिस्ट पार्टीको एकजना नेताको भनाइलाई जसरी मलाई बुझाइएको थियो चाहिँ गलत हो क्यारे भन्ठान्थे, तर अहिले अनुभवले, आफ्नो अध्ययनले के लाग्न थाल्यो भने त्यो भनाइ धेरै महत्त्वपूर्ण रहेछ। मैले धेरैचोटि भनेको छु, तपाईहरुले पनि सुन्नुभयो होला, बिरालो कालो छ कि सेतो छ केही फरक पर्दैन, बिरालोले मुसा मार्छ कि मार्दैन मुख्य कुरा त्यही हो। मुसा मार्छ भने कालो बिरालोले मारे पनि ठिकै छ, सेतो बिरालोले मारे पनि ठिकै छ। मुसा मार्दैन भने बिरालो कालो भएर के सेतो भएर के भन्ने त्यहाँको दिवंगत तेङ स्याओपिङको भनाइ हो यो। एउटा यति भनाइले चीनमा कायापलट लिएर आयो। निजी क्षेत्र र सहकारी क्षेत्र, के अरे सार्वजनिक क्षेत्र सहकारी क्षेत्रको बीचमा एउटा ठुलो क्रान्ति लिएर आएर अहिले चीन विश्वकै आर्थिक महाशक्ति बन्नेतिर अगाडि बढी नै सक्यो। तर हामी अहिले पनि त्यो कुरा बुझेका छैनौँ, कहीँ न कहीँ हामी अल्मलिएको स्थिति छ र अब हामी अल्मलिनु हुँदैन। हामीले हाम्रा ऐन कानुनलाई, हामीले हाम्रा नीति नियमहरूलाई, हामीले हाम्रो संस्कारलाई बदल्नु पर्दछ। त्यसै गरी निजी क्षेत्रले पनि लामो समयदेखि निरङ्कुश तन्त्रभित्र काम गर्दा जसरी कर छल्ने प्रवृत्ति जसरी हुन्छ, राज्यलाई ठग्नु भनेको कर्तव्य जस्तो ठान्ने प्रवृत्ति पनि विकसित नभएको होइन।
दोस्रो कुरा के छ भने हामीले एउटा नयाँ सहकार्यतिर, मैले अहिले राजनैतिक सहकार्यको कुरा गरेँ, यो आर्थिक सहकार्यतिर जाने कुरा दोस्रो महत्त्वपूर्ण कुरा छ। तेस्रो कुरा, हामी समृद्धिको सपनामा छौँ। हामी सुखी नेपालीको नारा, समृद्ध नेपालको नारामा छौँ। सरकारको तर्फबाट यस बीचमा पार्टीको तर्फबाट राजनीतिक स्थिरताको साथै पूर्वाधार निर्माणको क्षेत्रमा महत्त्वपूर्ण कार्यका थालनी भएका छन्। प्यारा दिदीबहिनी दाजुभाइहरू, म बडो प्रष्टसँग के भन्न चाहन्छु भने हाम्रा छिमेकी भारत र चीनसँगको सम्बन्धलाई सन्तुलित र सुमधुर बनाउने कुरामा यो सरकारले उल्लेख्य सफलता हासिल गरेकै छ। अहिले धेरै चिजहरू, चाहे भारतसँग भएका समझदारीका कुरा गरौँ या चीनसँग भएका समझदारीका कुरा गरौँ, भारतसँग भएका ठुल्ठुला परियोजना रेलमार्गदेखि जलमार्गसम्मका कुरा गरौँ या चीनसँग विभिन्न बन्दरगाह मार्फत तेस्रो देशमा व्यवसाय गर्ने समझदारीसँग सम्बन्धित कुरा गरौँ, यी धेरै महत्त्वपूर्ण कुराहरू छन्। यी कुरा केही पनि होइनन्, पार्टीले केही पनि गरेन, सरकारले केही पनि गरेन भन्ने कुरा सत्य होइन। मैले भनेको छु, नेपाल एउटा भूपरिवेष्टित देशबाट अहिले भूजडित देश भने पनि हुन्छ, ल्यान्ड लक्ड कन्ट्रीबाट ल्यान्ड लिङ्क्ड कन्ट्रीको स्ट्याटसमा माथि गएको छ। यो पक्कै पनि आउने दिनहरूमा विकासको निम्ति धेरै महत्त्वपूर्ण उपलब्धि हो। त्यसै गरी संविधान बन्यो, निर्वाचन भयो, तर गएको असोज 3 भित्र संविधान अनुसार मौलिक अधिकारसँग सम्बन्धित कानुन बन्छन् कि बन्दैनन् भन्ने ठुलो चिन्ता थियो। यदि बनेनन् भने फेरि संवैधानिक सङ्कट पो आउने हो कि भन्ने चिन्ता थियो। तर यो बीचमा सरकारले धेरै मेहनत गरेर ती सबै ऐनहरू बनाउने काम सम्पन्न गरेर हामी अब सुरक्षित छौँ। संवैधानिक सङ्कटको स्थिति हामी कहाँ छैन, आउने हो कि भन्ने कुरा पनि टरेको छ। अब हामी अगाडि उभिएर यो पटक आँधी खोला उच्च बाँधको यो परियोजना अगाडि बढाउने प्रतिबद्धता पार्टी अध्यक्षको नाताले तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। म यहाँबाट गएपछि नै प्रधानमन्त्रीसँग र ऊर्जा मन्त्रीसँग यो परियोजनालाई तीव्र गतिमा अगाडि बढाउनको लागि म सुझाव दिनेछु र उहाँहरूलाई त्यसको निम्ति घचघच्याउनेछु। वालिङलाई स्मार्ट सिटीको रूपमा विकास गर्ने प्रतिबद्धता पहिले नै व्यक्त भइसकेको छ। सरकारले प्रतिबद्धता व्यक्त गरेको छ, तर त्यसको निम्ति आवश्यक पर्ने बजेट र अन्य व्यवस्थाको लागि पनि म वालिङका तपाई जनसमुदायलाई सम्पूर्ण रूपले आफ्नो तर्फबाट मद्दत गर्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
प्रवक्ताज्यू, नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष एवं विशिष्ट सदस्य चण्डीराज ढकालज्यू, नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय उपाध्यक्ष किशोर प्रधानज्यू, नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य, नेपाल उद्योग वाणिज्य महासंघका महासंघ गण्डकी प्रदेशका अध्यक्षज्यू, प्रदेश नम्बर 5 का अध्यक्षज्यू, नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्यज्यूहरू, विभिन्न जिल्ला नगर उद्योग वाणिज्य संघका अध्यक्षज्यूहरू, माननीय सांसदहरू, जिल्ला समन्वय समिति स्याङ्जाका प्रमुख लगायत यो कार्यक्रममा उपस्थित जिल्ला भित्रका स्थानीय तहका प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, विभिन्न राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो गौरव हाम्रो शान वालिङ महोत्सव हाम्रो पहिचान भन्ने मूल नाराका साथ हामीले 2063 सालबाट सुरु गरेको वालिङ महोत्सव विभिन्न 6वटा महोत्सवहरू भव्य र सभ्य रूपले सम्पन्न गरेर आज हामी सातौँ वालिङ महोत्सवको भव्य र सभ्य रूपले समुद्घाटन गरिसकेका छौँ। मैले यो सन्दर्भमा धेरै कुरा नजोडिकन यो महोत्सवलाई सफल बनाउनका निमित्त हामी सम्पूर्ण वालिङवासीहरू, स्याङ्जावासीहरूको महत्त्वपूर्ण भूमिका रहने हुनाले सबैको यसमा सक्रिय सहभागिताका लागि हार्दिक अनुरोध गर्दै यो कार्यक्रमलाई सफल बनाउनका निमित्त मिडियाका साथीहरूको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहने भएको हुनाले सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि पोजिटिभ हिसाबले यो कार्यक्रमको प्रसारण गरिदिनका निमित्त अनुरोध गर्दै यो कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरी आफ्नो अत्यन्त व्यस्त समयका बावजुद यहाँ उपस्थित हुनुहुने आजका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष लगायत पदाधिकारीहरू र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू र यो हाम्रो कार्यक्रमलाई भव्य र सभ्य रूपले सम्पन्न गर्नका निमित्त विभिन्न ठाउँबाट र्यालीमा सहभागी भएर आफ्ना प्रस्तुतिहरूसहित झाँकी लिएर आउनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको हार्दिक घोषणा गर्दछु। धन्यवाद, नमस्कार।
कार्यक्रम भर्खर मात्र समापन भएको छ। अब हामी यहाँहरू दिनभरि यो कार्यक्रमलाई भव्य सफल तुल्याउनका लागि यो खेल मैदानमा रहिरहनु भएको छ। तपाईहरूलाई त्यत्तिकै निमुखो पठाउँदैनौँ। त्यसैले यहाँहरू यत्रतत्र छरिएर रहनुभएका महानुभावहरूलाई हामी विविध सांस्कृतिक कार्यक्रमबाट मनोरञ्जन गराउनका लागि हामी उपस्थित भइसकेका छौँ। प्यारो कलाकार दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य भाइ घनश्याम रिजाल लगायत दोहोरीका कलाकार साथीहरू र दोहोरी गीत प्रतिष्ठान स्याङ्जाका कलाकार साथीहरू पनि मेरो सम्पर्कमा रहिदिनका लागि हार्दिक अनुरोध गर्दछु। हामी एकैछिन यहाँहरूलाई आज यो विशेष कार्यक्रमका बीचमा प्रस्तुत गर्न भनिएको एउटा नृत्य, तयारी नृत्य छ। त्यो नृत्यबाट अबको यो सांस्कृतिक कार्यक्रमको शुभारम्भ गर्ने अनुमति चाहन्छु। आदरणीय कार्यक्रमका सभापति तथा वालिङ उद्योग वाणिज्य संघका अध्यक्षज्यूको अनुमति र सम्पूर्ण पदाधिकारीज्यूहरूको अनुमतिमा मैले कसैलाई पनि सम्बोधन नगरिकन अब कार्यक्रमलाई निरन्तरता दिन लागिरहेको छु। त्यसैले तयारी अवस्थामा रहिदिनका लागि बाल विद्या विकास माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू मञ्चको दायाँतर्फ आइदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। सचिव पदम गुरुङज्यू लगायतका सांस्कृतिक समितिका संयोजक, सहसंयोजक सदस्यज्यूहरूसँग पनि सम्पर्क गरिदिनका लागि हार्दिक अनुरोध गर्दै अब नृत्य प्रस्तुतिका लागि बाल विद्या माध्यमिक विद्यालयका बहिनीहरूको यो नृत्य अवलोकन गरिदिनका लागि सबैले अगाडि आएर तालीले स्वागत गरिदिनका लागि सबैलाई हार्दिक अनुरोध गर्दछु। एकचोटि जोरदार हात माथि उठाएर स्वागतको ताली लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यही बीचमा प्याराग्लाइडिङका पाइलटज्यूहरू कृष्णजङ केसी लगायत उहाँका सहयोगी पाइलटज्यूहरूलाई तपाईहरूलाई विशेष सम्मान गरिने हुँदा स्टेजमा आई सम्मान ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
जुनी जुनी
हो सफा मैले जुनी जुनी चोखो माया गाँसिन्छ।
जति हामी बाँचिन्छ हाँस्दै खेल्दै माया सकिन्छ। जति हामी बाँचिन्छ हाँस्दै खेल्दै माया सकिन्छ। अजम्बरीको चरा मरिजाने चोलामा,
अजम्बरीको चरा मरिजाने चोलामा,
रसरङ्ग गरौँ है भेट भएको बेलामा।
फेरि भेट हुन्छ कि हुन्न,
हो फेरि भेट हुन्छ कि हुन्न, भेटेसँगै टाँसिन्छ। जति हामी बाँचिन्छ हाँस्दै खेल्दै माया सकिन्छ। जति हामी बाँचिन्छ हाँस्दै खेल्दै माया सकिन्छ। पूर्वैको मारुनी पश्चिमैको मादले,
पूर्वैको मारुनी पश्चिमैको मादले,
संजोगैले भेट भयो नि।
संजोगैले भेट भयो नि।
मरिलानु के छ र नाच्दै गाउँदै गरौँ रमाइलो। मरिलानु के छ र नाच्दै गाउँदै गरौँ रमाइलो।
मलाई कलाकार संयोजक पदम गुरुङज्यू, सांस्कृतिक समितिमा रहेर सहयोग गर्नुहुने मोहनजी लगायत समितिका आदरणीय व्यक्तित्वहरूले मलाई यसपछिका प्रस्तुतिहरू कस कसका राख्ने, के के राख्ने भन्ने कुरा जानकारी गराइदिनु होला। मैले अगाडि देखिरहेको छु सबै पत्रकारज्यूहरू, टेलिभिजन कर्मीहरू, सम्पूर्ण सञ्चारकर्मीहरूलाई एकमुष्ट रूपमा एउटा एउटा मात्रै नाम लिँदाखेरि भोलिँदो रहेछ। सबैलाई हार्दिक सम्मान छ। स्टेजमा रहनुभएका वालिङ उद्योग वाणिज्य संघका पूर्व अध्यक्षज्यू पुण्य अर्याल सर लगायतका व्यक्तित्वहरूलाई देखिरहेको छु। भर्खर मात्रै औपचारिक कार्यक्रम सम्पन्न भएको कारणले गर्दाखेरि कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री, वर्तमान मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू, नगर प्रमुखज्यूहरू, स्थानीय निकायका प्रमुखहरू लगायतका विशिष्ट व्यक्तित्वहरूलाई विदाई गर्ने क्रममा हुनुहुन्छ। तपाईँहरू पनि मेरो आवाज सुन्नु भएको छ भने उहाँहरूलाई, विशिष्ट महानुभावहरूलाई विदाईपछि तपाईँहरू स्टेजमा रहिदिनु भयो भने कलाकारहरूको पनि हौसला बढ्छ र हामी कार्यक्रम सञ्चालन गर्ने र कार्यक्रम प्रस्तुत गर्नेको पनि अलिकति जोस जागर बढ्छ। त्यसैले हाम्रो हौसलाका लागि पनि आयोजक संस्थाका पदाधिकारीज्यूहरू, महिला दिदीबहिनीहरू सबै स्टेजमा रहेर हामीलाई हौसला प्रदान गरिदिनका लागि हार्दिक अनुरोध गर्दै दोहोरी गीत प्रतिष्ठानका कलाकारहरू तपाईँहरू पनि आइदिनु होला। अहिलेलाई सम्मान ग्रहणका लागि मैले आदरणीय पाइलट, प्याराग्लाइडिङका पाइलटज्यूहरूलाई कृष्णजङ केसीज्यू लगायत 12 जना पाइलटहरू हुनुहुन्छ, जसले हाम्रो औपचारिक समारोहमा पुष्प फुलमालाबाट सम्मान गरिँदैछ। वालिङ उद्योग वाणिज्य संघका कार्य समितिका सम्पूर्ण महिला दिदीबहिनीहरू, यहाँहरूको सबैको एक एक मलाई नाम नआउन सक्छ, त्यसैले यहाँ जो जो उपलब्ध हुनुहुन्छ दिदीबहिनीहरू स्वागत सम्मानमा सरिक भइदिनका लागि हार्दिक अनुरोध गर्दछु। न्युज 24 का मदन श्रेष्ठ का दिदीबहिनीहरू तपाईँहरू आइदिनु होला। संयोजकज्यू अलिअलि यसरी हात हल्लाउने, आजदेखि सुरु गर्यो भने भोलिदेखि फेरि धेरै धेरै घुइँचो लाग्छ, तपाईँहरू आउनुहोस्। पूर्व अध्यक्षज्यू पुण्य अर्याल सर, पदम सर, कलाकार संयोजकज्यू मोहन सर, गोपालजी सर, सबै गिरमान सर तपाईँ पनि आउनुहोस्। दिदीबहिनीहरू ठ्याक्कै अगाडि नाच्नु होला। हाम्रा स्थानीय केबल टेलिभिजनहरू अहिले त एचडी देशैभरि मात्रै होइन, जताततै यहाँ नाचेको जहाँ पनि, काठमाडौँमा पनि हेर्न पाइन्छ, नेपालगञ्जमा पनि पाइन्छ, पोखरामा पाइन्छ, स्याङ्जामा नपाउने कुरै भएन। माधव सर तपाईँ पनि आउनुहोस्, कति पत्रकारिता मात्रै गर्नुहुन्छ। सुशीलजी देखिरहेको थिएँ, गीता बहिनी, ल एकजना दिदीबहिनी आउनुभयो, सबै नाच्ने हो। प्याराग्लाइडिङ पाइलटज्यूहरू तपाईँहरूको नाचबाट शुभारम्भ हुने भयो। कृष्णजङ केसी सर लगायत सबै आइदिनु होला अगाडि। आउनु यहाँ, एकचोटि नाच्ने कुरा रह्यो। पाइलटहरू घुम्ने मात्रै, घुम्ने सबै पाइलटहरू आउनु होला, आउनुहोस्। हाय बास्ना मिठो चमेलीको फुल राम्रो बेली है बेली, कति बन्छ्यौ माइतीको भोज हुर्किएकी चेली है चेली। हाय मायाले मायाले हो मात्रै भन, मै दिउँला यो लर्के जोबा। मायाले हो मात्रै भन, मै दिउँला यो लर्के जोबा। मै दिउँला यो लर्के जोबान। ल सबै पाइलटको सम्मानमा, प्याराग्लाइडिङ पाइलटज्यूहरूको सम्मानमा हात माथि गर्नुहोस् त ल है। सबै पाइलटज्यूहरू अगाडि आउनुहोस्, यता यता। गोपालजी तपाईँ नआए भएन, हाम्रो दोहोरीको संस्थापक अध्यक्ष कलाकार संयोजक पदम सर, तपाईँले संयोजन गरेका कलाकारहरू कति राम्रा हुन्छन् ल है। सबैले अलिअलि हात ताली लगाइदिनु त, हात माथि गरेर ल है। सबै पाइलटहरूलाई उहाँले बरलाई साथ पिपलुको पिपलुलाई बर बर, मेरो पनि चुलो बल्थ्यो